हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अथ त्रिपञ्चाशत्तमोऽध्यायः। हिमालयले भन्दछन्, हे सुमुखी पार्वती, अब म तिमीलाई राजा चन्द्राङ्गद र उनकी धर्मपत्नी रानी इन्दुमतीले श्री गणेशको व्रत कसरी गरे भन्ने विषयमा बताउँछु। मालव देशमा कर्णनगर नाम गरेको एउटा स्थान थियो। त्यहाँ अत्यन्त पराक्रमी चन्द्राङ्गद नाम गरेका राजा भए। उनी अणिमा महिमा आदि सर्वसिद्धि सम्पन्न, सर्वज्ञ, सबै शास्त्रका ज्ञाता, यज्ञशील, दानी, वेद वेदाङ्गमा पारङ्गत र ठुला ज्ञानी पुरुष थिए। उनको राजसभाले सुधर्मा नामक देवताहरूको सभालाई सौन्दर्य र व्यवस्थापनका दृष्टिबाट उछिनेको थियो। उनको राजसभा भवनमा जडिएका सूर्यकान्त मणिका किरणले दर्शक मानिसका आँखालाई हतप्रभ तुल्याउँथे। उनको राजभवनमा रहेका रत्नमय स्तम्भहरूको सम्पर्कबाट सेता र निर्मल मूल्यवान वस्त्रहरू, निला, राता, पहेँला र चित्र विचित्रका रङ्गहरू देखिन्थे। उनकी धर्मपत्नी इन्दुमती अत्यन्त पतिव्रता, भाग्यवती, पति सेवामा तत्पर, धर्मपरायण, व्रतानुष्ठानमा अनवरत संलग्न, सासु ससुराको नित्य सेवा गर्ने, घरका कार्यहरू गर्दा कहिले पनि नथाक्ने, देवता र पाहुनाहरूको सधैँ सेवा गर्ने अत्यन्त सुन्दरी नारी थिइन्। राजा चन्द्राङ्गद धर्मात्मा प्रकृतिका थिए तापनि उनी शिकार खेल्ने काम गर्दथे। एक दिन अमात्यहरूले बिन्ती गरे, हजुरले डरलाग्दो र पाप बढाउने प्राणीहरूको हिंसा गर्नुहुँदैन। कुनै दिन दैव संयोगले राजा चन्द्राङ्गद शिकार खेल्नका लागि चितुवा, रुरुमृग, बँदेल मृग र चराचुरुङ्गले भरिभराउ वनमा गए। निलो रङ्गको भोटो र निलै रङ्गको पगरी धारण गरी गोहोरोको छालाबाट तयार गरिएको हातको पन्जा धारण गरेका तरबार हातमा लिने राजा चन्द्राङ्गद धनुर्बाण धारण गरेर वेगपूर्वक घोडामा सवार भए। आफू जस्तै अनेक वीरहरूले घेरिएका ती राजा मृग र बँदेल मारी घरतर्फ पठाउँदै वनमा घुमिरहेका थिए। ती राजालाई एक दिन वनवासी भयङ्कर राक्षसहरूको जमातले देख्यो। राक्षसहरूलाई देखेर राजा चन्द्राङ्गद शीतज्वर आएझैँ काँप्न थाले। गुफा समान मुख भएका, खाडल समान ठुला आँखा भएका, मुख बाहिर रहेका, उचाइमा आकाशलाई पनि छुने ती राक्षसहरूलाई देखेर चन्द्राङ्गदका साथमा आएका योद्धा र सेवकहरू डराएर भाग्न थाले। केही त डरले गर्दा मरि नै हाले भने केही मूर्छित भएर भुइँमा पछारिए। ती राक्षसहरूमध्ये एउटी क्रूर राक्षसी थिए। त्यो कामदेव भन्दा पनि सुन्दर राजा चन्द्राङ्गदको स्वरूप देखेर काममोहित भई आवेशमा त्यसले चन्द्राङ्गदलाई अङ्गालो मारेर यस्ता प्रकारले जबरजस्ती गर्न थाली। राजाका अमात्यहरूलाई पनि अत्यन्त निर्दयतापूर्वक मार्दै खान लागि। यसैबीचमा राजा भागेर एउटा पोखरीमा गएर डुबे। राक्षसीले कति खोज्दा पनि उनलाई देख्न सकिन। त्यसबेला राजालाई नागकन्याहरूले लुकाएर पाताल पुर्याए। पातालमा पुगेका चन्द्राङ्गदलाई नागकन्याहरूले वस्त्र र अलङ्कार पहिराएर अत्यन्त सुन्दर र कान्तिमय तुल्याए। नागकन्याले उनलाई सोधे, हे उत्तम पुरुष, तपाईँ को हो? कसका छोरा हुनुहुन्छ? कहाँबाट आउनुभएको छ? तपाईँको शुभ नाम के हो? हाम्रा यी प्रश्नहरूको साँचो उत्तर बताउनुहोस्। नागकन्याका ती प्रश्नलाई सुनेर राजाले भन्दछन्, मेरो नाम चन्द्राङ्गद हो। म हेमाङ्गदको छोरा हुँ। मालव देशको कर्णनगरमा मेरो बसाइ छ। एउटी राक्षसीले ममाथि आक्रमण गर्दा त्योसँग डराएर म पोखरीको पानीमा डुबेर रहेको थिएँ। त्यसबेला तपाईँहरूले मलाई यहाँ ल्याउनुभयो। तपाईँहरूले जे सोध्नु भएको थियो त्यो मैले बताएँ। शिकार खेल्न मसँग आएका सेवक र सैनिकहरूलाई राक्षसहरूले खाए। पोखरीको पानीमा डुब्न पाएकाले म बाँच्न पाएँ र अहिले त हजुरहरूका सामु छु। राजाले भनेका यी कुरालाई सुनेर ती नागकन्याहरूले राजाप्रति जिज्ञासा गरे। नागकन्याहरूले भन्दछन्, तपाईँ हाम्रा पति भएर यहाँ रहनुहोस्। हजुरका लागि सबै राम्रो र अनुकूल हुनेछ। हामी नागकन्याका साथ हुने यो बसाई अत्यन्त दुर्लभ आनन्ददायक हुनेछ। नागकन्याका यी कुरालाई सुनेर राजाले भन्दछन्, हे माता हो, मैले त एक पत्नी व्रत लिएको छु। त्यो व्रतलाई छोड्नु हुँदैन। चन्द्रवंशमा जन्मेका राजपुरुषहरूका आफ्नै धर्म र कर्तव्यहरू छन्। ती बारे म हजुरहरूलाई बताउनेछु। चन्द्रवंशका उत्तम राजाहरूले परद्रव्यहरण, परद्रोह, परस्त्री सेवन र परनिन्दा गर्न रुचाउँदैनन्। अध्ययन, यज्ञ, दान, शरणागत रक्षा, निषिद्ध कर्मको वर्जना, शास्त्रानुमोदित विधिको प्रतिपालन यी सबै वर्णका सामान्य धर्म हुन्। अध्ययन, यज्ञ र दान ब्राह्मणका अधिक धर्म हुन्। सबै वर्णका लागि आतिथ्य गर्नु परम धर्म हो। राजाका यी वचनलाई सुनेर नागकन्याहरूले राजालाई तिमी दीर्घकालसम्म आफ्नी पत्नीबाट वियुक्त हुनेछौ भनेर श्राप दिए। त्यसपछि कामपीडाले व्याकुल भएका ती नागकन्याहरूले राजालाई बन्धनमा बाँधे। उता राजाको खोजीमा ज्यान सुम्पेर लागेकी राक्षसी भने भाग्ने क्रममा राजा जुन पोखरीमा लुकेका थिए त्यो पोखरीको पानी सर्लक्कै पिएर त्यहाँ रहेका जलचरहरूलाई खाँदा पनि अघाउन सकिन। अर्कोतर्फ राजदरबारमा आफ्नो पलङ्गमा बसिरहेकी महारानीले राक्षसीको आक्रमणबाट बची भागेर आएका दूतहरूको मुखबाट राजा पानीमा डुबेको समाचार सुनिन्। त्यो समाचार सुनेर भुइँमा लडेकी ती रानी केही बेर मूर्छा परिन्। उनका सखीहरूले पंखा डोलाएर सेवा गरे। साह्रै गहिरो मूर्छामा परेकी रानीलाई देखेर चिन्तित अवस्थामा रोइरहेका सङ्गिनीहरूले रानीलाई चिसो जल छर्केर बिउताए। त्यसपछि ती रानी उठेर बसिन्। छाती, मुख र टाउकामा हातले प्रहार गर्दै हे कान्त, हे स्वामी भन्दै मर्मस्पर्शी विलाप गर्न थालिन्। म जस्ती मिष्टभाषिणी, सर्वाङ्गमा कान्ति र सौन्दर्य खुलेका कारण प्राणनाथकी प्यारी, विनम्र, पतिको आज्ञा पालन गर्ने, दिनदिनै पतिलाई प्यारो लाग्ने कामहरू मात्र गर्न रुचाउने र अभ्यागतहरूको सेवा गर्ने पत्नीलाई छाडेर हे मेरा प्यारा स्वामी, हजुर कहाँ जानुभयो? मेरा प्राणनाथले अब कहाँ गएर खानुहुनेछ? बहुमूल्य बिछौनाले सजिएको स्वर्णमय शय्या छाडेर आज कस्तो बिस्तारामा शयन गर्नुहुनेछ? सुगन्ध तेल भएको स्नान गर्ने जल छाडेर आज कुन पानीले नुहाउनुहुनेछ? आज मेरा स्वामी नहुँदा राज्यका जनताको भलो कसले गर्ला? प्रजा, मित्रवर्ग र बाण आदि शस्त्रहरूको मनोरञ्जन अब कसले गर्नेछ? गुणका खजाना र प्रतापका खानी मेरा स्वामी के अस्ताचलमा जानुभएकै हो त? महात्मा र परोपकारी मेरा स्वामी नहुँदा आज मैले चारै दिशा शून्यमय देखिरहेकी छु। अब मैले कहाँ गएर सुख पाउनेछु र उहाँले कहाँ गएर सुख पाउनुहुनेछ? पतिविहीन कुलङ्गना नारीहरूका लागि यो लोक र परलोकमा पनि सुखको प्राप्ति हुँदैन। आफ्ना प्यारा राजाबाट वियुक्त भएर दीन दुखीहरूको रक्षा अब कसले गर्ला? यसरी अनेक थरी विलाप गरिरहेकी, रोइरहेकी र तडपिरहेकी रानी इन्दुमतीले आफ्ना शरीरका गहना चुडालेर फ्याँकिन्। हातका बाला र चुरालाई पनि टुक्राएर फ्याँकिन् अनि फेरि मूर्छित भइन्। जय जय श्री गणेश पुराणे उपासना खण्डे चन्द्राङ्गदोपाख्यानं नाम त्रिपञ्चाशत्तमो विश्राम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।